हजुर सबैलाई नमस्कार। म नारद सुवेदी। आज म हजुरहरूलाई के डाइनासोरको हड्डी आज 4 करोड वर्ष पहिलाको आज यतिखेर भेटिएकै हो त, त्यसको बारेमा केही कुरा हजुरहरूलाई बताउँछु। अब कुनै पनि कडा वस्तु जस्तै चाहे फलाम होस् चाहे काठ होस्, 15-20 वर्ष माटोमा गाडेर राखेको छ भने त त्यो माटै जस्तो बनिन्छ। अनि त्यो 4 करोड वर्ष पहिला भनेको त थोरै त होइन त। त्यत्रो पहिलाको डाइनोसरको हड्डी आज जस्ताको तस्तै भेट्यो भन्दा कस्तो विश्वास हुन्छ त सबैलाई? त्यस्तै हामी मनुष्यहरू पनि 84 लाख योनिमा फेर्छौँ अरे भनेर भनेको छ। किरा फटेङ्ग्रा झिँगा मुसा 84 लाख भनेको त कति हो कति हो कति हो। त्यत्रो झिँगा मुसा हुन्छौँ अरे। हुँदै हुँदै अन्तिममा गएर चाहिँ के हुन्छौँ अरे भन्दा मान्छे हुन्छौँ अरे। लास्टमा 84 लाख योनि काटिसकेपछि ल हे भगवान्, लास्टमा मान्छे हुन्छौँ अरे। अनि द्रव्यदान चाहिँ अहिले गर्नुपर्छ अरे। द्रव्य भनेको त हजुरहरूलाई थाहा छ, सुन चाँदी होइन, जग्गा जमिन हरेक थोक छ नि त। द्रव्य भनेको त रुपियाँ पैसा पऱ्यो होइन, सबै दान गर्नु अरे। अनि अर्को जन्ममा चाहिँ मुक्ति पाउँछ अरे। अनि अर्को 84 लाख योनिमा फेर्छ भने त अब अर्को जन्ममा सायद बिच्छू आउला अरे, झिँगा आउला अरे। के बिच्छू हुनको लागि अहिले नै द्रव्यदान गर्नुपर्ने? के कुरा हो यो त, मैले त बुझ्न नसकेको हो कि। यता भगवान् चाहिँ आएर भन्दै हुनुहुन्छ यतिखेर द्रव्यदानात् ज्ञानदानम विशेष्यते भन्नुहुन्छ भगवान्ले। द्रव्यदान गर्नुभन्दा, सुन चाँदी रुपियाँ पैसा दान गर्नुभन्दा ज्ञानदान दिनु ठुलो कुरो हो भन्दै हुनुहुन्छ। ज्ञानदान भनेको चाहिँ कस्तो हो भनेदेखि यतिखेर उहाँले बताउँदै हुनुहुन्छ, त्यो शिव सुप्रिम सोल परमपिता परमात्मा शिव भनिन्छ। उहाँ माथिबाट यतिखेर परमात्माको शरीरमा आइसक्नु भएको छ। उहाँ यो शिव भनेको माथिबाट तल आउनुभयो। अङ्ग्रेजहरूले उहाँलाई गडफादर भन्नुहुन्छ, जानेर भए पनि नजानेर भए पनि। मुसलमानहरूले खुदा भन्छन्, खुदा अर्श में रहता है फर्श में नहीं। खुदा भनेको आफै आउने, बोलाइ नबोलाइकन बोलाउनु पर्दैन खुदालाई। यतिखेर टाइम पुग्यो नि, खुदा आफै आउनुभयो। सबैले त्यसरी बोलाउने खुदा यतिखेर आएर पढाउँदै हुनुहुन्छ। अब उहाँले पढाएको पढाइ हजुरहरूलाई पढ्न मन लाग्छ या लाग्दैन, बुझ्न मन अलिकति लाग्छ भनेदेखि आवाज 2018 आध्यात्मिक ज्ञान मोबाइलमा सर्च गरेर घरमा बसी बसी सुन्नुहोस्, सबै कुरा थाहा पाउनुहोस्। भगवान् धरतीमा यतिखेर आइसक्नु भएको छ, सबै कुरा जान्नुहोस्। यही भन्दै मेरो सानो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। नमस्कार।